शान्ति। आज 2082 असोज महिनाको 12 गते आइतबार, तदनुसार 28/9/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 15/2/2007। मुख्य पोइन्टमा छ लापरवाही, आलस्य र बहानाबाजीको निन्द्राबाट, लापरवाही, आलस्य र बहानाबाजीको निन्द्राबाट जाग्नु नै शिवरात्रिको सच्चा जागरण हो। बाबा विशेष हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, बच्चे आलस्य, लापरवाही र बहानाबाजी निन्द्रा हो, योबाट जाग्नु नै सच्चा सच्चा शिवरात्रिको जागरण हो। आज बापदादा विशेष आफ्ना चारैतिरका अति लाडला, अति सिकिलदे परमात्मा प्यारका पात्र बच्चाहरूलाई भेट्न र विचित्र बाबा बच्चाको जन्मदिन मनाउन आउनुभएको छ। तिमीहरू सबै पनि आज विशेष विचित्र जन्मदिन मनाउन आएका हौ नि। यो जन्मदिन सारा कल्पमा कसैको हुँदैन, कहिले पनि सुनेका छैनौ होला बाबा र बच्चाको एउटै दिनमा जन्मदिन हुन्छ हैन। यो विचित्र जन्मदिन हो शिव जयन्ती, किनकि शिव बाबा धरतीमा अवतरण हुनुभयो। शिव बाबा धरतीमा अवतरण हुनु माना हामी ब्राह्मण बच्चाहरूको अलौकिक जन्म हुनु। त्यसैले हाम्रो अलौकिक जन्म र भगवानको अवतरण दिवस सँगसँगै पिता र पुत्रको सँगसँगै जन्म यस्तो कहीँ सुनेका छौ? त्यसैले तिमीहरू सबै बाबाको जन्मदिन मनाउन आएका हौ वा बच्चाको पनि जन्मदिन मनाउन आएका हौ, किनकि सारा कल्पमा परमात्मा बाबा र परमात्मा बच्चाको यति अथाह प्यार छ जसको जन्म एक साथसाथै हुन्छ। बाबाले एक्लै विश्व परिवर्तनको कार्य गर्नु छैन, बच्चाहरूको साथसाथै गर्नु छ। यो अलौकिक साथ रहने प्यार, साथी बन्ने प्यार यो सङ्गम युगमा नै अनुभव गर्छौ। बाबा र बच्चाहरूको यति गहिरो प्यार छ, जन्म पनि साथै हुन्छ र रहन्छौ पनि यहाँ एक्लै वा साथमा। शिव बाबा भन्नुहुन्छ सँगै रहने प्यार, सँगै कार्य गर्ने प्यार परमात्मा र परमात्मा बच्चाहरूको हैन, सँगसँगै तिमी सँगै रहन्छौ वा एक्लै रहन्छौ। हरेक बच्चाले उमङ्ग उत्साहले भन्दछन्, बाबा हामी बाबासँग कम्बाइन्ड छौँ, कम्बाइन्ड रहन्छौँ नि, एक्लै त रहँदैनौ नि। जन्म साथै हुन्छ, साथै रहन्छौ र अगाडि पनि के प्रतिज्ञा छ, साथै छौँ, साथै रहन्छौँ, साथै जान्छौँ आफ्नो परमधाममा। शिव बाबासँग हामीले प्रतिज्ञा गर्यौँ, बाबा हजुरको साथै रहन्छु, साथै परमधाम फर्कन्छौँ र यस सङ्गम युगमा पनि साथसाथै रहेर सेवा गर्छु, यस्तो प्रतिज्ञा गर्यौँ नि। यति प्यार अरू कुनै पिता र बच्चाहरूको देखेका छौ? कुनै पनि बच्चा होस्, जहाँ भए पनि, जस्तो सुकै भए पनि, तर साथै छौँ र साथै जानेछौँ। त्यसैले यस्तो यो विचित्र र प्यारो भन्दा प्यारो जन्मदिन मनाउन आएका छौ। चाहे सन्मुख मनाइरहेका छौ, चाहे देश विदेशमा चारैतिर एउटै समय साथसाथै मनाइरहेका छौ। बाप दादाले चारैतिर देखिरहनु भएको छ कसरी सबै बच्चाहरूले उमङ्ग उत्साहको मनै मनमा वाह बाबा, वाह बाबा, वाह जन्मदिन यो गीत गाइरहेका छन्।
बाबुले चारैतर्फका बच्चाहरूलाई हेरेर भन्नुहुन्छ, चाहे तिमी अगाडि बसेका छौ, चाहे विश्वको अलग अलग स्थानमा बसेका छौ, तर सबै बच्चाहरूले सँगसँगै उमङ्ग अनि उत्साहले मनै मन गीत गाइरहेका छौ, वाह बाबा वाह जन्मदिन, हैन। यदि स्विच खोल्यो भने चारैतिरका आवाज, दिलका आवाज, उमङ्ग उत्साहका आवाज बाप दादाको कानमा सुनिरहेका छन्। बाप दादा सबै बच्चाहरूको उत्साह देखेर बच्चाहरूलाई पनि आफ्नो दिव्य जन्मको पदम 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 गुणा बधाई दिइरहनु भएको छ। वास्तवमा उत्सवको अर्थ नै हो उमङ्ग उत्साहमा रहनु। त्यसैले तिमीहरू सबैले उत्साहले यो उत्सव मनाइरहेका छौ। नाम पनि भक्तहरूले शिवरात्रि राखेका छन्। धेरै खुसीले धेरै उमङ्गले यो उत्सव मनाइरहेका छौ। बच्चाहरूले पनि मनाइरहेका छौँ भने भक्तहरूले पनि शिवरात्रि धेरै उत्साहले मनाउने गर्दछन्। आज बाप दादाले ती भक्त आत्माहरूलाई बधाई दिइरहनु भएको थियो जसले तिमीहरूको यो विचित्र जन्मदिन मनाउने धेरै राम्रो नक्कल गरेका छन्। तिमीले ज्ञान र प्रेम रूपमा मनाउँछौ र ती भक्त आत्माले भावना श्रद्धाको रूपमा तिमीहरूले मनाएको नक्कल गरेका छन्। बाबा भन्नुहुन्छ, तिमी सङ्गमयुगी ब्राह्मण आत्माले ज्ञानसहित र बाबालाई प्यारले हैन यो उत्सव मनाउँछौ, तर भक्त आत्माहरूले भावनाले श्रद्धाले विश्वासले मनाउँछन्। बाबा भन्नुहुन्छ कि तिमीले मनायौ त उनीहरूले पनि मनाए। त्यसैले आज ती बच्चाहरूलाई बधाई दिइरहनु भएको थियो। नक्कल गर्नमा राम्रो पाठ खेल्यौ, हेर हरेक कुराको नक्कल गरेका छन्। नक्कल गर्नको लागि पनि त अक्कल चाहिन्छ नि। मुख्य कुरा त यो दिनमा भक्तहरूले पनि व्रत गर्छन्। उनीहरूले खाने पिउने कुराको व्रत गर्छन्। भावनामा वृत्तिलाई श्रेष्ठ बनाउनको लागि व्रत गर्छन्। उनीहरूले हरेक वर्ष व्रत लिनुपर्छ र तिमीले के व्रत लियौ? एकै पटक व्रत लिन्छौ, वर्ष वर्ष व्रत लिँदैनौ। एकै पटक व्रत लियौ पवित्रताको। शिवबाबा भन्नुहुन्छ भक्त आत्माले हरेक वर्ष शिवरात्रिको दिन हैन खाने पिउनेको व्रत लिन्छन्। आफ्नो भावनालाई शुद्धि गर्नेको, वृत्तिलाई श्रेष्ठ बनाउनेको उनीहरूले व्रत लिन्छन् एक दिन भए पनि। तर बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले हरेक वर्ष वर्ष व्रत लिएनौ, तर कल्पमा एक पटक मात्र पवित्रताको व्रत लियौ। सबैले पवित्रताको व्रत लिएका छौ, पक्का लिएका छौ। जसले पक्का लिएका छौ उनीहरूले हात उठाऊ। पक्का, अलिकति पनि कच्चा होइन, पक्का। बाबा सोधिरहनु भएको छ। जसले पक्का तरिकाले व्रत लिएका छौ पवित्रताको, उनीहरूले हात उठाऊ, हैन। अच्छा, अर्को पनि प्रश्न छ। अच्छा, व्रत त लियौ, बधाई छ, तर अपवित्रताका मुख्य 5 साथी छन्, ठिक हो नि? शिर हल्लाऊ, हैन। बाबाले भन्नुभयो अँ त भन। अच्छा, पाँचैको व्रत लिएका छौ, 1 2 3 को लिएका छौ? किनकि जहाँ पवित्रता छ त्यहाँ यदि अंश मात्र पनि अपवित्रता छ भने सम्पूर्ण पवित्र आत्मा बनिन्छ। शिवबाबा भन्नुहुन्छ यदि शुद्धतामा थोरै पनि खण्डित छ, अलिकति मात्रै अशुद्धि छ भने त्यसलाई पवित्र आत्मा भनिन्छ त? हैन, भनिँदैन नि। त्यसैले बाबा सोध्दै हुनुहुन्छ र तिमी ब्राह्मण आत्माहरूको त पवित्रता ब्राह्मण जन्मको प्रापर्टी, पर्सनालिटी, रोयल्टी हो। त्यसैले चेक गर, मुख्य पवित्रतामाथि त अटेन्सन छ, तर सम्पूर्ण पवित्रताको लागि अरू पनि जो साथी छन् त्यसलाई सामान्य रूपले छोडेका त छैनौ। अब बाबा सम्झाउनुहुन्छ, तिमीले ब्रह्मचर्य व्रत त पालन गर्यौ, तर अशुद्धिका त धेरै साथी छन्, विकारहरू त धेरै छन्, अनि ती मुख्य विकारहरूका अंशहरू पनि उनका शाखा सन्तानहरू पनि धेरै छन्। अब तिमीले एउटालाई त पालन गर्यौ, अरूलाई छोडिदियौ भने सम्पूर्ण पवित्र भनिन्छ त। साना साथी अपवित्रतासँग प्यार गरेका छौ र ठुलो अपवित्रतालाई ठिक पारेका छौ। त्यसैले के बाबाले अरू जुन चार साथी छन् तिनीहरूलाई साथी बनाउन छुट दिनुभएको छ? हैन। विकार त छोड्यो, काम विकार त छोड्यो, तर क्रोध, लोभ, मोह, अहंकारलाई छोडेनौ भने शुद्ध भनियो? त्यो पनि अशुद्धि होइन त, हैन? बाबाले त छुट दिनुभएको छैन। पवित्रता केवल ब्रह्मचर्यलाई भनिँदैन, तर ब्रह्म आचर्यलाई, ब्रह्मचर्यको साथसाथै ब्रह्मचारी बन्नु अर्थात् पवित्रताको व्रत पालन गरेका छौ। कैयौं बच्चाले रुहरियानमा भन्दछन्, रुहरियान त सबैले गर्छन् नि, त्यसैले धेरै मिठा मिठा कुरा गर्छन्, भन्दछन् बाबा मुख्य विकार त राम्रो, मुख्य विकारमा त राम्रो मेहनत गरेका छौँ नि, बाँकी साना साना यस्तै कहिलेकाहीँ मनमा सङ्कल्पमा आउँदछन्, मनसामा आउँदछन्, बाचामा आउँदैनन्। तर मनसालाई त कसैले देख्दैन। र कसैले फेरि भन्दछन् साना साना बालबच्चासँग प्यार हुन्छ नि, त्यसैले यी चारसँग पनि प्यार हुन्छ। क्रोध आउँछ, मोह आउँछ, चाहँदैनौ आउँछ। बच्चाहरूले बाबासँग कुराकानी गर्छन्, बाबा मुख्य विकारलाई त छोडिहालेछौ नि, अरू त फेरि आइहाल्छन्। अवश्य बाबा भन्नुहुन्छ अरू विकारले पनि त तिमीलाई अशुद्ध बनाउँछन्। क्रोध आयो, मोह आयो, अभिमान आयो, हैन, आत्मा त अशुद्ध भयो नि त। बाप दादा भन्नुहुन्छ कोही पनि आयो भने तिमीले ढोका खोलेका छौ, त्यसैले आउँछ नि, त्यसैले ढोका किन खोल्यौ? कमजोरीको ढोका खोल्यौ, त्यसैले कमजोरीको ढोका खोल्नु अर्थात् आह्वान गर्नु। यी त साना साना विकार हुन्, चल्छ, नत्र कसरी हामीले फेरि कार्य व्यवहार गर्ने भन्न थाल्छौ, अनि ढोका खोलिदिन्छौ, अनि विकार आयो, तिमी आफैले बोलायौ आयो, हैन? तिम्रै कमजोर सङ्कल्पले ढोका खोल्यौ, विकार आइदियो। त्यसैले आजको दिन बाबाको र आफ्नो जन्मदिन त मनाइरहेका छौ, तर जुन जन्मदै व्रतको प्रतिज्ञा गरेका छौ त्यो याद छ नि? सबैभन्दा पहिला बाबाले के वरदान दिनुभयो याद छ? जन्मदिनको वरदान याद छ? के वरदान दिनुभयो? पवित्र भव, योगी भव। बाबाले हामीलाई अलौकिक जन्म हुँदाको दिनै वरदान दिनुहुन्छ। त्यो वरदान थियो पवित्र बन, योगी बन। सबैलाई वरदान याद छ नि? याद छ वा बिर्सेका त छैनौ नि? पवित्र भवको वरदान एकको पवित्रताको दिनु भएन, पाँचैको पवित्रताको वरदान दिनुभयो। पवित्र बन्नको अर्थ एउटा विकारलाई छोड अरू विकार नछोडे पनि हुन्छ भन्नुभएको त होइन नि त, हैन? बाबाले भन्नुभएको पाँचवटै विकार छोडेर शुद्ध बन। अब जुन आत्मामा काम, क्रोध, लोभ, मोह, अहंकार छैन त्यो आत्मा कति शुद्ध होला? होला कि नहोला? अब त्यो शुद्ध आत्मामा कति धेरै शक्ति होला त? तर बच्चाहरू के गरेछन्? लापरवाही गरिरहेछन्, आलस्य अलबेलापनमा छन्। बाबा काम विकार त छोडिहाल्यौ नि भनेर अरू विकारलाई छुट्टी दिएका छन्। अनि जति शक्ति हुनुपर्ने हो त्यति छैन, हैन? त्यसैले आज बाप दादा के चाहनुहुन्छ? जन्मदिन मनाउन आएका छौ, बाबाको पनि जन्मदिन मनाउन आएका हौ नि, शिवरात्रि मनाउन आएका छौ, त्यसैले जन्मदिनको सौगात ल्याएका छौ वा खाली हात आएका छौ? स्थापनाको 70 वर्ष समाप्त भइरहेको छ, याद छ नि? 70 वर्ष सोच, चाहे तिमी पछि आयौ तर स्थापनाको त 70 वर्ष भयो नि। त्यो 2007 मा बाबाले शिव जयन्तीको अवसरमा चलाउनु भएको महावाक्य हो। त्यति बेला यज्ञको 70 वर्ष भइरहेको थियो।
आज त यज्ञको कति भयो? लगभग 90 वर्ष हुन लागिसक्यो, लाएन? अबको शिवरात्रिमा त 90 वर्ष हुन्छ, हैन? अब यज्ञको त यति धेरै समय भइसक्यो नि त, भले तिमी पछाडि आयौ तर यज्ञ त समाप्तिको तर्फ गइरहेछ नि भन्नुहुन्छ बाबा। चाहे अहिले आयौ तर स्थापनाको कर्तव्यमा तिमीहरू सबै साथी हौ नि, साथी त हौ नि। चाहे आज पहिलो पटक आएका छौ, जो मधुबनमा पहिलो पटक मिलन मनाउन आएका छौ, तिमीहरूले पुरा हात उठाऊ। अब जो पहिलो पटक बाबा मिलनमा जो बच्चाहरू आएका थिए उनीहरूलाई भन्नुहुन्छ हात उठाऊ। अच्छा, तिमीहरू सबै ज्ञानमा आएको चाहे अहिले 1 वर्ष भयो, 2 वर्ष भयो, तर आफूलाई के कहलाउँछौ? ब्रह्माकुमारी, ब्रह्मकुमार वा पुरुषार्थ कुमार कुमारी? बाबा भन्नुहुन्छ ज्ञानमा आएको 1 वर्ष भए पनि 2 वर्ष भए पनि तिमीले आफूलाई ब्रह्माका सन्तान, ब्रह्माको छोरा, ब्रह्माकी छोरी भन्छौ नि, या पुरुषार्थ कुमार, पुरुषार्थ कुमारी भन्छौ, के भन्छौ आफूलाई भन्दै सोध्नुहुन्छ। के कहलाउँछौ? कसैले आफूलाई पुरुषार्थ कुमार भन्छौ के हैन? ब्रह्म कुमारको साइन गर्छौ नि, सबैले बीके लेख्छौ वा पीके लेख्छौ? बाबा सोध्दै हुनुहुन्छ हैन, आफ्नो नामको अगाडि बीके लेख्छौ कि पुरुषार्थ कुमार पीके लेख्छौ भन्नुभयो। पुरुषार्थ कुमार, त्यसैले प्रतिज्ञा के छ? साथी रहन्छौँ, साथै जान्छौँ, सँगसँगै रहन्छौँ। त्यसैले सँगसँगै हुनमा समानता त चाहिन्छ नि। अब शिव बाबासँग तिमीले प्रतिज्ञा गरेका थियौ, बाबा म हजुरको साथी बन्छु, साथमै रहन्छु र सँगसँगै घर फर्किन्छु भनेका थियौ, त अब सँगसँगै जानको लागि समानता त चाहियो नि। आजको 70 वर्षको उत्सव त मनाउँदै आएका छौ। बाप दादाले देख्नुभएको छ, जुन पनि जोनले सेवाको पालो लिन्छन् उनीहरूले 70 वर्षको सम्मान समारोह मनाउँदछन्। सबैले मनाउँदछन् नि, बस केवल साना साना सौगात दिन्छन् बस। तर आज एक त जन्मदिन हो, मनाउन आएका हौ नि, पक्का हो नि, र 70 वर्ष समाप्त भयो, त्यसैले सम्मान समारोह पनि मनाइरहेका छौ, जन्मदिन पनि मनाइरहेका छौ। त्यसमा के सौगात दिन्छौ? हैन, ट्रे दिन्छौ, च्यादर दिन्छौ, के सौगात ल्यायौ? ठिकै छ, चाँदीको गिलास दिन्छौ। अब थरी थरीको सौगात बाबुको अगाडि बच्चाहरूले लैजाने गर्छन्। बाबाले भन्नुहुन्छ यस्ता स्थूल चिजहरूको सौगात त तिमीले सधैँ दिइरहेका छौ, तर आजको दिन बाप दादाको शुभ आशा छ, आफ्ना आशाहरूका दीपक बच्चाहरूप्रति। यो शुभ आशा कुन हो बताऊ? हैन, बाबुले भन्नुभयो जन्मदिनको अवसरमा तिमीले साना साना सौगात त ल्याएर दियौ, तर बाप दादाको आफ्ना अति प्यारा बच्चाहरू, कुलका दीपकहरू जो बच्चा छन् उनीहरूको प्रति शुभ आशा छ, त्यो बताऊ। हैन, सुनाऊ वा सुन्नु अर्थात् के? एक कानले सुन्नु र दिलमा समाहित गर्नु यस्तो हो। कानबाट त निकाल्दैनौ नि। अब कति बच्चाहरूले सुनेको नसुने गर्छन्। बाबाले भन्नुहुन्छ एउटा कानले सुन्ने अर्को कानले निकालिदिने, हैन, यस्तो त गर्दैनौ नि। सुन्नुको अर्थ के हो? कानको माध्यमबाट सुने पनि दिलमा त्यसको छाप लागोस्, दिलमा गएर बसोस्, त्यसलाई सुन्नु भनिन्छ। एउटा कानले सुन्नु अर्को कानले निकालिदिनु यस्तोलाई सुन्नु भनिन्छ त, हैन। त्यति धेरै त छैन, तर दिलमा नै समाहित गरिदिन्छौ। त्यसैले आजको दिन त्यो शुभ आशा बताऊ। पहिलो लाइनकाले भन, शिर हल्लाऊ, टिचरहरू शिर हल्लाऊ। अच्छा, झन्डा हल्लाइरहेका छन्। डबल फरेनरहरूले बताऊ। आफूलाई बाँध्नुपर्छ, त्यसपछि भन, यत्तिकै नभन। किनकि 70 वर्ष त बापदादाले पनि लापरवाही, आलस्य र बहानाबाजीका खेल हेरिसक्नुभयो। बाबा भन्नुहुन्छ यति लामो समय भइसक्यो, तिमी बच्चाहरूले लापरवाही गरिरहन्छौ, आलस्यमा आउँछौ, बानाबाजीको खेल खेल्छौ। तिम्रा यी आलस्य अनि बानाबाजीलाई मैले हेरिरहेको छु। यति लामो समय बितिसकेछ, यज्ञ समाप्तिको तर्फ आइसकेको छ, हैन? तिमी अझै पनि आलस्य अलबेलापनमा आएर बानाबाजी गरेर समय बिताउँछौ भन्नुहुन्छ बा, हैन? आज त यज्ञको 70 वर्ष मात्रै नभएर 90 वर्ष हुन लागिसक्यो। अब सङ्गम युग समाप्तिको तर्फ आइसकेछ। अझै पनि बच्चाहरू के गर्दैछन्? सुनेको नसुने, सुन्ने बिर्सने, सुन्ने बिर्सने, एउटा कानले सुन्ने अर्को कानले बिर्सिने। कतिले त सुन्दै सुन्दैन, सुन्ने बेला निदाइरहन्छ, सुन्ने बेला पनि निदाउँछ नि उसले दिनभरि घरमा गएपछि के गर्छ होला? ल भन्नु बच्चाहरूको हालत। त्यसैले बाबुले भनिरहनु भएको छ, मैले तिम्रो खेल हेरिरहेको छु, यति लामो समय भइसक्यो। मानौ 70 होइन भने 50, 40, 30, 20 वर्ष भयो, तर यति समय त बच्चाहरूलाई यी तीन खेल खुब हेर्नुभयो। अब ल सबैको 70 भएन होला, कसैको 50, 40, 30, 20 हैन, कसैको 10 हैन, केही समय त बित्यो नि त, केही वर्षहरू त बित्यो नि हामी बाबुको ज्ञानी बच्चा बनिसकेपछि पनि। तर त्यति समयभित्र के गर्यौँ त भनेर हेर, हैन। त्यसैले आजको दिन भक्तहरूले जागरण गर्छन्, सुत्दैनन्। त्यसैले तिमी बच्चाहरूको जागरण कुन हो? कुन निन्द्रामा घरिघरि सुतिदिन्छौ? लापरवाही, आलस्य र बहानाबाजीको निन्द्रामा आरामले सुतिदिन्छौ। जसरी शिवरात्रिको दिन भक्तहरू रातभर ननिदाइकन ज्योति जगाएर रातभर एउटा दियो आफ्नो अगाडि बालेर त्यो दियो निम्न दिँदैनन्, हैन, त्यो ज्योति जगाएर अखण्ड ज्योति भन्दछन्। अनि त्यो ज्योतिलाई निम्न नदिइकन रातभर शिवजीकै यादमा हैन भजन कीर्तन गर्दै बस्छन्, जागरण भनेर। त्यसको अर्थ के रहेछ त? हामी आत्माहरूले आफ्नो दीपकलाई एकछिन पनि निभ्न दिनु भएन, आत्मस्मृतिलाई एक सेकेन्ड पनि नबिर्सिकन हर कर्म गर्दा आत्मा ज्योति जगाएर परमात्मा ज्योतिसँग मिलन मनाउँदै मनाउँदै जागृति गर्ने हो, जागरण रहने हो। तर छ के बच्चाहरू घरिघरि लापरवाह गर्छन्, आलस्य अलबेलापनमा आउँछन्, बहानाबाजीमा आउँछन् अनि मस्त उही कलियुगी संसारतिरै मस्त छ, आत्मस्मृति छैन, बाबाको याद छैन, श्रीमत पालन छैन। कहिलेसम्म गर्छौ बच्चे यसरी भन्नुभयो। त्यसैले आज बाप दादा यी तीन कुराको हर समय जागरण हेर्न चाहनुहुन्छ। कहिले पनि हेर, क्रोध आउँछ, अभिमान आउँछ, लोभ आउँछ, कारण के बताउँछ? अब तिम्रो अगाडि क्रोध आयो, तिमीलाई रिस उठ्यो, अभिमान आयो, लोभ आयो, अब बच्चाहरूले कारण के बताउँछन् त? बाप दादाले एक ट्रेडमार्क दिनुहुन्छ, कुनै पनि कुरा भयो भने भन्छौ यो त चल्छ। बच्चाहरू यति धेरै लापरवाह भइसके हैन, अब त यतिको त चल्छ, सजिलो के। अब हाम्रो समाजमा हाम्रो इष्टमित्रहरूले के भन्न थालिसक्नुभयो, अहिले त ओम शान्ति सजिलो भएको छ, पहिला त एकदम हैन टाइट थियो, अहिले त ओम शान्ति एकदम सजिलो भएको छ अरे। किन यसरी आवाज आयो? किनकि ज्ञानमा चल्ने बच्चाहरू रिस उठे पनि चल्छ, अभिमान आयो भने चल्छ, लोभ लाग्यो भने चल्छ, हैन। अब के के लागेछ उसलाई, जति लापरवाही भयो भने चल्छ चल्छ भनेर आफै लापरवाही भयो। बाबुले नियम लुज बनाउनु भएको हो? हो, भगवान्ले यज्ञको नियमलाई अब यति वर्ष बितिसक्यो, अब तिमी लापरवाह भए नि हुन्छ, जसरी चले नि हुन्छ भन्नुभयो। त्यो सबै गरेको कसले हो? बच्चाहरूले होइन त, हैन। त्यसैले बाबु के हुनुहुन्छ, क्रोध आयो चल्छ, अभिमान आयो चल्छ, लोभ आयो चल्छ, समाजमा इष्टमित्रसँग मिल्न पर्यो चल्छ, उनीहरूसँगै रमाउन पर्यो आसुरी तरिकाले चल्छ।
घाटा कसलाई? आफैलाई, हैन? यो त चल्छ, थाहा छैन कसले चलायो, हैन? यो यज्ञमा, बाबुको यज्ञमा यति लुजनेस कसले चलायो? मैले त चलाएको छैन अनन्त शिवा, मर्यादा त लुज भएकै छैन, हैन? तर शब्द यही भन्छौ, यो त हुन्छ नै, यो त चल्छ नै, यो कुनै नयाँ कुरा कहाँ हो र, यो त हुन्छ नै। यो के हो? लापरवाही होइन? लापरवाही हो कि होइन? यसले पनि त गर्छ। धेरै जसोले क्रोधबाट बच्नको लागि यसो गरे अनि भने मैले गलत गरेँ, यो भन्दैनन्। बाबा मबाट आज धेरै ठुलो गल्ती भयो, मलाई आज क्रोधले सतायो, म हार खाएँ भनेर बाबासँग यसरी पनि भन्दैनन्। सबै त रिसाउँछन् नि भनेर भने क्या, अरूलाई देखाएर आफ्नो गल्ती ढाक्यो, हैन? यसले यसो गर्यो नि, यो भयो नि, त्यसैले भयो। अर्कामाथि दोष लगाउन त धेरै सहज छ। अरूलाई दोष देखाउने, आफू गल्ती गरिरहने, यो त के छ त? धेरै सजिलो छ। यसो नगरी हुँदैन, तर बाबाले जे भन्नुभयो त्यो हुँदैन। जसले गरे उसले गरे हुन्छ। बाबुको श्रीमतमा के क्रोधलाई खतम गर्न सक्दैनौ? आजकल क्रोधको बच्चा रोब, रोब पनि भिन्न भिन्न प्रकारका छन्। त्यसैले के आज चारैको पनि व्रत लिन्छौ? जस्तै पहिलो कुराको विशेष दृढ सङ्कल्प धेरै जसोले गरेका छौ, के त्यस्तै चारको पनि सङ्कल्प गरेका छौ? जसरी काम विकार छोड्नमा धेरै बच्चाहरू पास छन्, धेरैले एकदम दृढ सङ्कल्प गरेर यो विकारलाई छोड्नै पर्छ भनेर छोडेछन्, धेरै बाबुले त्यसको लागि जोड दिएर। तर क्रोध, लोभ, मोह, अहङ्कार बच्चाहरूले छोड्न ध्यानै दिएनन्। आज बाबु के गर्नुहुन्छ, यी चार पनि त विकार हुन् नि, पाँच विकारमा क्रोध, लोभ, मोह, अहङ्कार पनि त विकार हो नि। यसले पनि त तिमीलाई अशुद्ध बनाउँछ, यसले पनि तिमी दुखी हुन्छौ, पछि पर्छौ, यसलाई पनि छोड न, त्यति नै ध्यान देऊ न भन्नुहुन्छ बा। यो बहाना नगर, यसले यो गर्यो अनि मेरो भयो, र बाबुले जो बारम्बार भन्नुहुन्छ त्यो याद छैन, उसले जे गर्यो त्यो याद आयो। यो फलानाले यस्तो गर्यो अनि बाबा मलाई पनि रिस उठ्यो भन्यो, त्यो फलानाले मात्रै देख्यौ, बाबाले भनेको कुरा देखेनौ। बाबाले हरेक दिन सम्झाएको कुरा तिम्रो बुद्धिमा बसेन, त्यो फलानाले यस्तो गर्यो यस्तो भन्यो भन्ने मात्र तिम्रो बुद्धिमा बस्यो भन्नुहुन्छ। त्यसैले यो बहानाबाजी भयो नि। त्यसैले आज बाप दादाले जन्मदिनको सौगात चाहनुहुन्छ। यी तीन कुरा जसले चारलाई हल्का बनाइदिन्छ। संस्कारको सामना त गर्नु नै छ, संस्कारको सामना होइन, यो पेपर हो। एक जन्मको पढाइ र सारा कल्पको प्राप्ति। आधा कल्प राज्य भाग्य, आधा कल्प पूज्य। सारा कल्पको एक जन्ममा प्राप्ति, त्यो पनि छोटो जन्म, फुल जन्म होइन, छोटो जन्म हो। त्यसैले के हिम्मत छ? आशीर्वाद भन्नुहुन्छ, आधा कल्प तिमी पूज्य स्वरूपमा बस्दछौ, फेरि आधा कल्प तिमी राज्य भाग्य गर्छौ। सत्ययुग त्रेतायुगमा हाम्रो राज्य भाग्य चल्छ। आधा कल्पसम्म फेरि जड चित्रको पूजा हुन्छ। पुरा कल्पभरिको लागि पुरुषार्थ गर्नु छ। बचपनदेखि वृद्धसम्मको समय पनि तिमीलाई मिलेको छैन छ त? एक जन्म पनि हामीलाई मिले छैन, आधा जन्म, आधाको पनि आधा जन्म। कति धेरै उमेर बितिसकेपछि बल्ल हामीले ज्ञान सुन्यौँ। अब केही वर्ष मात्रै, केही छोटो समय मात्रै मिलेको छ। यही छोटो समयमा पनि तिमीले ध्यान दिँदैनौ, लापरवाही गर्छौ, आलस्य अलबेलापनमा आउँछौ, त कहिले कमाइ गर्छौ भन्नुभयो बा। एक जन्म त हाम्रो दादीजीहरूलाई मात्रै मिल्यो, जो उमेर बचपन हुँदै यज्ञमा आउनुभयो, पुरा जीवन यज्ञमै रहेर सेवा गर्नुभयो। यज्ञको स्थापनामा जो आए, जसको उमेर सानो थियो, उनीहरूलाई मात्रै एक जन्म मिल्यो, बाँकी सबैलाई त मिलेन नि। यति छोटो समय मिलेको छ, यसमा पनि तिमी लापरवाही गर्छौ भन्नुहुन्छ बा। जसले सम्झिन्छौ अवश्य हिम्मत राख्छौ। यस्तो होइन पुरुषार्थ गर्छौँ, अटेन्सन राख्छौँ, गर्नेछौँ गर्नेछौँ चाहिँदैन। बाबा गर्छु नि, अब यो मेरो जिम्मेवारी छ, यो पुरा गरेर गर्छु नि बाबा, यो धन्दा पुरा गरेर गर्छु नि, हैन बाबा मेरो शरीरमा यो बिमारी छ, यो सन्चो हुन्छ अनि म गर्छु नि, यस्तो नभन, यस्तो चाहिँदैन भन्नुहुन्छ। कहिले गर्दैन अरे के, म पछि गर्छु, यसरी गर्छु, यो भ्याएपछि गर्छु भन्छ नि, उसले कहिल्यै पनि गर्दैन भन्नुहुन्छ बाबा। जसले गर्ने हो नि त्यसले आजैबाट गर्छ। ध्यान दिनेले कहिले दिन्छ? आजैबाट दिन्छ भन्नुहुन्छ बाबा। साना बच्चा होइनौ, 70 वर्ष पुरा भइसकेको छ। तिनीहरू त 3-4 महिनाका बच्चाले गर्नेछौँ हेर्नेछौँ भन्दछन्। त्यसैले तिमी बाबाका साथी हौ नि, विश्व कल्याणकारी हौ। त्यसको त 70 वर्ष पुरा भइरहेको छ। बाप दादाले हात उठाउन लगाउनुहुन्छ, किनकि बाप दादाले देख्नुभएको छ हात उठाएर पनि कहिलेकाहीँ अल्छी गर्छन्। त्यसैले के सम्झन्छौ, जेसुकै होस्, पहाड जस्तै पेपर पनि आओस्, तर पहाडलाई कपास बनाइदिन्छौ। यस्तो दृढ सङ्कल्प गर्ने हिम्मत छ। जुन समयमा सङ्कल्प गर्छौ, किनकि सङ्कल्प धेरै राम्रो गर्छौ, बाप दादा पनि खुसी हुनुहुन्छ। तर के छ, 70 वर्ष त हल्का छोड्यौ, तर बाप दादाले देखिरहनु भएको छ, समयको कुनै भरोसा छैन। र यो ज्ञानको आधारमा हरेक पुरुषार्थको कुरामा बहुत कालको हिसाब छ। एक त समयको भरोसा छैन, तिम्रै शरीरको पनि भरोसा छैन, र यो ज्ञानको बाटोमा पनि लामो समय विजयी बनेका छौ भने त्यही हिसाब रहन्छ। अच्छा, अहिलेको अहिले गरिहाल्छौ र बहुत कालको हिम्मत छ, किनकि प्राप्ति हरेकले के चाहन्छ, अहिले हात उठाउन लगाउँछु। कोही राम सीता बन्छ? जो राम सीता बन्न चाहन्छन् उनीहरूले हात उठाऊ। बाबाले भन्नुभयो त्रेतायुगमा जाने, ल त्रेतायुगमा जाने को को छौ हात उठाउ त भन्नुभयो। अब उठाउँछन् त कसैले? सतयुग छोडी छोडी त्रेतायुग किन जाने भन्दैनन् त, हैन? राज्य मिल्छ, कसैले हात उठाइरहेका छन् हैन, राम सीता बन्छौ, लक्ष्मीनारायण बन्दैनौ, डबल फरेनरमा कसैले हात उठाउँछौ हैन, बहुत कालको राज्य प्राप्त गर्न चाहन्छौ। लक्ष्मीनारायण बन्नु अर्थात् बहुत कालको राज्य भाग्य प्राप्त गर्नु, त्यसैले बहुत कालको प्राप्ति हुन्छ। त्यसैले हरेक कुरामा बहुत काल त चाहिन्छ नि। लामो समयको भाग्य प्राप्त गर्नलाई तिमी पनि त लामो समय विजयी बन्नु पर्यो नि। लामो समयको अभ्यास, लामो समयको हैन प्राप्ति बल्ल त मिल्छ। अहिले 63 जन्मको बहुत कालको संस्कार छ भने भन्छौ नि, हाम्रो भाव छैन, भावना छैन, संस्कार हो 63 जन्मको, त्यसैले बहुत कालको हिसाब छ नि। त्यसैले बाप दादा यही चाहनुहुन्छ, सङ्कल्पमा दृढता होस्, दृढताको नै कमी हुन्छ, भइहाल्छ। बच्चाहरूको कमजोरी कहाँ देख्नुभयो बाबाले? बाबासँग राम्रो सङ्कल्प गरेर बाबा हजुरको हर आज्ञालाई पालन गर्छु भनेर प्रतिज्ञा गर्छन्, तर बिचमा गएर लुज हुन्छन्, भइहाल्छ, चल्छ। यो शब्द बाबालाई कति नि मन पर्दैन, चल्छ अरे। मर्यादा एकातिर, श्रीमत एकातिर, लक्ष्य एकातिर, कहाँ पुग्नु छ त्यो थाहा छैन, चल्दै गयो, ए यस्तो त चलिहाल्छ नि भने। बाबालाई कति राम्रो लागेन। हामीले के गरेको? लापरवाही गरेको हैन। हुन देऊ, को बनेको छ र? अब उसले फेरि अझ धेरै हैन त्यसमाथि थप्दै जान्छ, को बनेछ र, सबै उस्तै त छन् नि, चलिहाल्छ नि हैन, सबै जस्तो छन् उस्तै त छौँ नि हामी पनि भनेको। र एक त धेरै राम्रो कुरा सबैलाई आउँदछ, बाप दादाले कुरा नोट गर्नुभएको छ, आफ्नो हिम्मत भएन भने भन्दछन्। अब आफूमा हिम्मत छैन, बुझ्नुभएको छ? आफ्नोमा हिम्मत छैन, आफू लापरवाह छ, आफ्नो कमी कमजोरी हेर्दैन, अनि अरू अब भन्न के थाल्छ भने आफ्नो हिम्मत भएन भने भन्दछन्, महारथीले पनि यस्तो गर्छन्, हामीले गरेर के भयो त? ऊ ठुलो ठुलो दिदीहरूले, महारथीहरूले, पुरानो पुरानोहरूले पनि त यस्तै गर्छन् नि, हामी भर्खर आएको नयाँहरूले गर्न के भयो त? अब बाबा भन्नुहुन्छ। तर बाप दादा सोध्नुहुन्छ के जुन समयमा महारथीले गल्ती गर्छ त्यो समयमा ऊ महारथी हो? यदि महारथी भनेर चिनिएको आत्माले पनि कुनै समयमा गल्ती गर्यो भने त्यति बेला ऊ महारथी होइन, ऊ परवश हो, ऊ पनि फेल भएको हैन। त्यसैले महारथीको नाम किन बिगार्छौ? त्यो समयमा ऊ महारथी हुँदै होइन। त्यसैले महारथी भनेर आफूलाई कमजोर पार्नु यो आफैलाई धोका दिनु। तिमीले ठुलोलाई त हेऱ्यौ, तर ठुलोलाई हेरेर राम्रो बन्नु ठाउँमा नराम्रो बन्यौ। ठुलाले नि त गल्ती गर्छन्, महारथीले नि यस्तो गर्छन्, यिनीहरू पनि त यस्ता छन् भन्यौ, अनि आफैलाई धोका दियौ हैन। अब ठुलोलाई हेरेर अगाडि बढ्नुपर्ने हो, तर ठुलोलाई हेरेर पछाडि धकेलियौ, कसलाई दुःख धोका दियौ? आफैलाई धोका दियौ भन्नुहुन्छ। अर्कोलाई हेर्न सहज हुन्छ, आफूलाई हेर्नमा अलिकति हिम्मत चाहिन्छ। फलानु यस्तो छ भन्न त यो धेरै सजिलो कुरा हो, तर म कस्तो छु त भनेर हेर्नलाई यसमा बडा हिम्मत चाहिन्छ। चाहिन्छ चाहिन्न हैन? बाबुले भन्छ आफैलाई हेर्नमा हैन हिम्मत चाहिन्छ। त्यसैले आज बाप दादा हिसाबको किताब खतम गराउने सौगात लिन आउनुभएको छ। कमजोरी र बानाबाजीको हिसाब किताबको धेरै ठुलो किताब छ, त्यसलाई खतम गर्नु छ। त्यसैले हरेक जसले सम्झिन्छन् हामीले गरेरै देखाउँछौँ, गर्नु नै छ, झुक्नु नै छ, परिवर्तन हुनु नै छ, परिवर्तन समारोह मनाउनु नै छ। जसले सम्झिन्छन् सङ्कल्प गर्छौ तिनीहरूले हात उठाऊ। अब बाबा भन्नुहुन्छ जसले सम्झिन्छौ बाबा म गर्छु, जसरी भए नि गर्छु, परिवर्तन हुन्छु हैन, जुन तरिकाले भए पनि हुन्छु भने जसले दृढ सङ्कल्प गर्छौ उसले मात्रै हात उठाऊ भन्नुहुन्छ बाबा। दृढ वा चालु, चालु सङ्कल्प पनि हुन्छ र दृढ सङ्कल्प पनि हुन्छ। त्यसैले तिमीहरू सबैले दृढताले हात उठायौ, दृढताले हात उठायौ। मधुबनवालाले लामो हात उठाऊ। अब मधुबन निवासीले बाबा विशेष भन्दै हुनुहुन्छ लामो हात उठाऊ। यहाँ अगाडि मधुबनवाला बस्दछन्, धेरै नजिक बस्ने चान्स मिल्छ, पहिलो सिट मधुबनवालालाई मिल्छ। बाप दादा खुसी हुनुहुन्छ, पहिला बसेका छौ पहिल्यै रहनु। बाबाको नजिक बसेका छौ, अगाडि बसेका छौ, सधैँ अगाडि नै रहनु। त्यसैले आजको सौगात त बढिया भयो नि, बाप दादालाई पनि खुसी छ, किनकि तिमी एउटा मात्रै होइनौ, तिम्रो अगाडि आफ्नो राजधानीमा तिम्रो रोयल फ्यामिली, तिम्रा रोयल प्रजादेखि द्वापरदेखि तिम्रा भक्त, सतो रजो तमोगुणी तीन प्रकारका भक्त तिम्रो पछाडि लामो लाइनमा छन्। जे तिमीले गर्छौ त्यो तिम्रो पछाडिकाले गर्छन्। तिमीले बानाबाजी गरेमा तिम्रा भक्तले पनि धेरै बानाबाजी गर्छन्। अब ज्ञानमा चल्दाखेरि बानाबाजी गर्ने आत्माको पूजा पनि कसरी हुने भयो? भक्तले नि मन लाए गरिदिने, मन नलाए नगरिदिने, अलिअलि हैन गरे जस्तो गरिदिने गर्ने भयो। त्यही भएर तिमीले जे गर्छौ तिम्रो पछाडिकाले त्यही सिक्छन् भन्नुहुन्छ बाबा। अब ब्राह्मण परिवारले पनि तिमीलाई देखेर उल्टो नक्कल गर्नमा त होसियार हुन्छ नि, सुल्टो नक्कल गर्नमा पो मेहनत छ त। अब उल्टो उल्टो नक्कल गर्न त सबै सिपालु छन् नि त, छैनन् त हैन? तिमीलाई देखेर उल्टो उल्टो नक्कल गर्न, तिम्रा कमजोरीहरू चोर्न त सबै टाठा छन्। त्यसैले बाबा भन्नुहुन्छ पहिला आफैलाई ठिक गर। त्यसैले अहिले दृढ सङ्कल्प गर। संस्कारको टक्कर भए पनि, स्वभावको मतभेद भए पनि, तेस्रो कुरा कमजोरहरूको हुन्छ। कसैले कसैमाथि झुटो कुरा भनिदियो भने कैयौँ बच्चाहरूले भन्दछन् झुटो कुरा सुनेपछि हामीलाई धेरै क्रोध आउँछ, तर सच्चा बाबासँग भेरिफाई गरायौ, सच्चा बाबा तिम्रो साथमा हुनुहुन्छ भने सारा झुटो दुनियाँ एकातर्फ भए पनि एक बाबा तिम्रो साथमा हुनुहुन्छ। अब धेरै बच्चाहरूले के भन्दछन्, हैन, ज्ञानी भएर पनि यस्तो झुटो झुटो बोल्ने, यस्तो झुटो बोलेपछि त मलाई सुन्दै रिस उठ्छ भने क्या। तिमीले मानिसका कुरा सुनेर रिसायौ, तर बाबालाई याद गरेनौ नि। बाबा त तिम्रो साथमा पुरा सच्चा हुनुहुन्छ नि त। ज्ञान त पुरा सच्चा छ, बाबा सच्चा हुनुहुन्छ, बाबामा कुनै पनि खोट छैन, हैन। बाबाले हामीलाई कुनै पनि पक्षपात गर्नुहुन्न। बाबालाई नहेरिकन सिधै मान्छेलाई हेऱ्यौ अनि मान्छेको कुरा सुनेर तिमी उल्टै रिसायौ भन्नुहुन्छ। सङ्गठनमा यो हुन्छ नि, फलानाले यस्तो गर्यो, फलानाले यस्तो भन्यो, मलाई यस्तो व्यवहार गरियो अनि मेरो मन दुख्यो, रिस उठ्यो भन्यो नि, हैन। तिमीले बाबालाई हेरेनौ, मान्छेलाई हेऱ्यौ भन्नुभयो। विजय तिम्रो पहिल्यै निश्चित छ, त्यसैले तिमीलाई हल्लाउन सक्दैन, किनकि बाबा तिम्रो साथमा हुनुहुन्छ भनिरहनु भएको छ। यो दुनियाँ झुटो हो, त्यसैले झुटोलाई झुटो नै बनाइदेऊ, न कि बढाउँछौ किन? संसार झुटो छ, पाँच विकार झुटो छ। अब त्यो गल्ती गर्ने आत्माले पनि विकारको वश भएर गरेको होला, उसको झुटो पक्षलाई किन हेऱ्यौ, किन बढावा दियौ, बाबालाई किन बिर्स्यौ भन्नुहुन्छ। बच्चाहरूको लापरवाही, एक दुसराको कमजोरीको लेनदेन, त्यसैको चर्चा, हैन, त्यसैको चर्चाले भएका कमजोर आत्माहरूको कुरा, यी सबैको उत्तर बाबा दिनुहुन्छ। तिमीले भगवानलाई छोडेर कमजोरीको पछि किन गयौ? त्यसैले बापदादा बहानाबाजी, त्यसैले बाबालाई बहानाबाजी राम्रो लाग्दैन। यो भयो, यो भयो, यो भयो, कहिलेसम्म भन्छौ यो भयो, यो भयो, कहिलेसम्म यो गीत गाउँछौ भन्नुहुन्छ। योको गीत अब समाप्त हुनुपर्छ। राम्रो भयो, राम्रो हुन्छ, राम्रै हुन्छौँ, सबैलाई राम्रो बनाउँछौँ, राम्रो राम्रो राम्रोको गीत गाऊ। त्यसैले यो कुरा राम्रो लाग्यो, राम्रो लाग्यो, बहानाबाजीलाई खतम गर्छौ, गर्छौ भन्नुहुन्छ। बहाना बनाछौ, आफै पछि परेछौ, आफै धोका खाछौ, अवगुणकै चर्चा गरेछौ, हैन, बाबालाई बिर्सेका छौ, मान्छेलाई हेरेछौ भन्नुभयो। बुझ्नुभएको छ? बुझ्नुभएको छ कि नै? दुवै हात उठाऊ हो, राम्रोसँग हल्लाऊ। अच्छा, हेर्नेहरूले पनि हात हल्लाइरहेका छन्, जहाँसुकैबाट हेरिरहेका भए पनि हात हल्लाऊ। तिमीले पनि हल्लाइरहेका छौ, अब हात राख, अब आफ्नो परिवर्तनको ताली बजाऊ। शिवबाबाले के भन्नुभयो? एक पहिला हात उठाऊ, हात हल्लाऊ भन्नुभयो, समर्थन गर त ल भन्नुभयो। फेरि भन्नुहुन्छ अब म परिवर्तन हुन्छु भनेर आफ्नो लागि आफैले बधाई दिँदै ताली बजाऊ, हैन। अच्छा, अब हरेक एक मिनेटको लागि दृढ सङ्कल्प स्वरूपमा बस। बहानाबाजी, आलस्य, लापरवाहीलाई हर पल दृढ सङ्कल्पद्वारा समाप्त गरेर बहुत कालको हिसाब जम्मा गर्नु नै छ। जेसुकै होस् केही हेर्नु छैन, तर बाबाको दिल तख्त नसिन बन्नु नै छ। अब जहाँ जहाँ जो जे जे भए पनि कसैलाई हेर्दिन, म केवल बाबालाई हेर्छु, बाबाको आज्ञामा चल्छु अनि बहानाबाजी, आलस्य, लापरवाहीलाई दृढ सङ्कल्पले जित्दछु भनेर हैन तिमीले सङ्कल्प गर। अनि बाबाको दिलको आसनमा बस्दछु, भगवानको दिल जित्दछु भन। एक दुसरालाई हेरेर कमजोर नबन भन्नुहुन्छ। सबै यो दृढ सङ्कल्प स्वरूपमा बस। अच्छा, चारैतिरका सदा उमङ्ग उत्साहको अनुभवमा रहने, सदा दृढ सफलताको चाबीलाई कार्यमा लगाउने, सदा बाबाको साथमा र हरेक कार्यमा साथी बनेर रहने, सदा एकानामी र इकोनोमी एकाग्रता स्वरूपमा अगाडिभन्दा अगाडि उडिरहने बाप दादाका अति लाडला सिकिलदे विशेष बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ हदका सर्व इच्छाहरूको त्याग गर्ने, हदका सर्व इच्छाहरूको त्याग गर्ने सच्चा तपस्वी मूर्त बाबा।
सच्चा तपस्वी मूर्त भव। विस्तारमा हदका इच्छाहरूको त्याग गरेर सच्चा सच्चा तपस्वी मूर्त बन। तपस्वी मूर्त अर्थात् हदका इच्छा मात्रम अविद्यारूप। जसले लिने संकल्प गर्छ उसले अल्पकालको लागि लिन्छ र सदाकालको लागि गुमाउँछ। हैन, जसलाई भर्खरै चाहियो उसले थोरै समयको लागि मात्रै प्राप्त गर्यो, लामो समयको गुमायो। तपस्वी बन्नमा विशेष विघ्न रूप यिनै अल्पकालका इच्छाहरू हुन्। त्यसैले अब तपस्वी मूर्त बन्ने सबुत देऊ, अर्थात् हदको मान शानको लेप्तापनको त्याग गरेर विधाता बन। हैन, हामी छोड्दै छोड्दै हदका इच्छाहरूलाई छोड्दै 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 गएर त्यसलाई घटाउँदै घटाउँदै गएर हामी स्वतन्त्र बन्नु छ मन बुद्धिदेखि। जति हदका इच्छाहरूलाई छोड्छौ त्यति तिमी भित्रबाट तपस्वी स्वरूपमा रहन सक्छौ। जति तपस्वी स्वरूप रहन्छौ त्यति दिन सक्छौ, विधाता बन्न सक्छौ। हैन, भौतिक संसारमा जम्मा गरेर भौतिक चिज वस्तु जम्मा गरेर अघि बढ्ने, ठुलो बन्ने, उन्नति प्रगति गर्ने भनिन्छ भने अध्यात्ममा भौतिकतालाई छोडेर शक्तिलाई जम्मा गरेर अगाडि बढ्ने भनिन्छ। दुईतिरको बाटो, एउटा जम्मा गर्ने बाटो, अर्को छोड्ने बाटो। हामी कुन बाटोमा छौँ? छोड्नेमा। हदका इच्छा छोड, तपस्या गर, आन्तरिक शक्तिको वृद्धि गर र सबैलाई दिँदै जाऊ, दिँदै जाऊ, विधाता बन। विधातापनका संस्कार इमर्ज भएपछि अन्य सबै संस्कार स्वतः दबिन्छन्। तिम्रो भित्रको विधाताको संस्कार जागृत भएपछि, इमर्ज भएपछि अन्य बाहिरका यी सानातिना नराम्रा अशुद्ध संस्कारहरू आफै हराउँदै हराउँदै जान्छ। स्लोगनमा छ, कर्मको फलको सूक्ष्म कामना राख्नु पनि, कर्मको फलको सूक्ष्म कामना राख्नु पनि फल पाक्नुभन्दा पहिले खानु हो, काँचै फल खानु। हामीले राम्रो कर्म गर्यौं, पुण्य कर्म गर्यौं, बाबाको निर्देशनमा कर्म गर्यौं, अब आशा राख्यौं मैले यति गरिसकेपछि त मलाई यो मिल्नुपर्छ भनेर हाम्रो मनले आशा राख्यो भने बाबाले भन्नुभयो काँचो फल खायौ, के खायौ? तिमीले गरेको कर्मको फल त मिल्छ, आश राखे पनि नराखे पनि, तर आश राख्यौ अहिले चाहिन्छ भन्यो भने त काँचै खायौ, अब काँचो फलले त ताकत दिँदैन भन्नुहुन्छ। कर्मको फलको सूक्ष्म कामना राख्नु पनि फल पाक्नुभन्दा पहिले खानु। मुखले बोले छैन, मन मन सोचेछ क्या, त्यो पनि काँचै खायौ भन्नुभयो। अव्यक्त इसारामा छ। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। पाप कटेश्वर वा पाप हर्ने ज्वाला स्वरूप याद भएपछि मात्र बन्न सक्छौ। यदि यादद्वारा अनेक आत्माहरूको निर्बलता हट्छ, त्यसको लागि हर पल हर श्वास बाबा र तिमी कम्बाइन्ड भएर बस। कुनै पनि समयमा साधारण याद नहोस्। स्नेह र शक्ति दुवै रूप कम्बाइन्ड हुन्। जब बाबा र तिमी सँगसँगै रहिरहन्छौ भने तिमी पाप हर्ने बन्न सक्छौ, हैन? तिमीले बाबाको साथमै यो संसारको सेवा गर्न सक्छौ। त्यसैले आफूलाई साधारण नसम्झ, जति बेला पनि बाबा र म सँगसँगै छौँ भन्ने अभ्यास गर। मुख्य पोइन्टमा थियो लापरवाही, आलस्य र बहानाबाजीको निन्द्राबाट जाग्नु नै शिवरात्रिको सच्चा जागरण हो। आत्मिक ज्योति प्रज्वलित गरिराख। आलस्य, लापरवाही, बहानाबाजीको यो निन्द्राबाट उठ, बल्ल तिमीले सच्चा सच्चा जागरण गर्नेछौ। बाबाले कति राम्रोसँग हामी सबै बच्चाहरूलाई सम्झाउनु भयो। अच्छा, ओम शान्ति।